सम्पूर्णमा सेवा होवा नमस्कार। आज चाहिँ हाम्रो ज्येष्ठ नागरिक पार्कको लागि चाहिँ यो ठाउँ सरसफाइ हुँदैछ। आज चाहिँ दोस्रो दिन, हिजो चाहिँ शिलान्यास भएर पहिलो दिन भएको थियो भने आज चाहिँ दोस्रो दिनको श्रमदान भइरहेको छ र यहाँ श्रमदाताज्यूहरू पनि यसरी आएर श्रम गरिरहनु भएको छ। हाम्रो नाना पनि यहाँ हुनुहुन्छ, हाम्रो उपाध्यक्षज्यू पनि हुनुहुन्छ यहाँ। अनि यसरी श्रम गरिरहनु भएको छ, बुढाबुढी पनि आइरहनु भएको छ। ऊ हाम्रो दिदी पनि आउनुभएको छ। अनि यसरी श्रमको दोस्रो दिन आज यसरी श्रम हुँदैछ। श्रम हाम्रो राजेश दाजु हुनुहुन्छ पर चाहिँ एकदम धेरै बढीभन्दा बढी श्रम गर्नुहुने दाजु। अनि यसरी श्रमको लहर चलिरहेको छ है धरानमा। हो, यहाँ त अहिले त झन् अब ज्येष्ठ नागरिक पार्क बनिँदैछ। यसो भ्याउने जतिले चाहिँ आएर यहाँ श्रम गरिदिनु होला पनि भन्न चाहन्छौँ। यसरी यी श्रम यहाँ त यहाँ हाम्रो यहाँ दोकानको साउनीहरू पनि आएर काम गरिरहनु भएको छ, श्रम गरिरहनु भएको छ। उहाँहरूले पनि यसरी सकारात्मक देखाइरहनु भएको छ। यसरी श्रम एकदम। अनि हाम्रो उहाँ चाहिँ एकदम नियमित श्रमदाता, धरान त धरानबाटै हो तर एकदम टाढोबाट आउनुहुन्छ, ठेङ्गाबारी है, ठेङ्गाबारीबाट पनि यसरी दिनहुँ आएर श्रम गरिरहनु भएको छ। उहाँहरूलाई विशेष धन्यवाद। थुलुङ कृष्ण कुमारी राईलाई
अवसर दिनुभएकोमा पनि धन्यवाद मेयर सरलाई।
हो। निरोगी चाहिँ भइयो।
निरोगी हुने हो नि त,
अब पसिना बगेपछि त होइन, त्यहाँबाट आए
हो नि। सुतिन्छ होइन, ढाड दुख्ने के के नसाहरू च्यापिने विभिन्न हुन्छ होइन।
हो हो।
यसरी काम गर्दा नसाहरू सक्रिय रहन्छ, शरीर बाँच्छ नि त।
र त्यो पनि हो नि। अहिले हामीले गरेको श्रममध्येको सबैभन्दा राम्रो चाहिँ अहिले गऱ्यौँ जस्तो लाग्दैछ हौ मलाई ज्येष्ठ नागरिक पार्क।
मलाई पनि त्यस्तै लाग्दैछ।
किनभने बुढाबुढी भनेको त अब न हाम्रो नगर हो
पितृदेव भव भन्छ नि, भगवान्को लागि गर्दैछौँ हामी।
हो, मलाई पनि त्यस्तै लाग्छ। अनि हाम्रो दिदीहरू झन् तलबाट कहाँबाट पो आउनुभयो दिदी? डाँडा घोप्टाबाट कतिजना पो आउनु? सुशीला नानाको पार्टनर होइन त तपाईँहरू? आमामा, यी यसरी काम गर्नुहुन्छ त्यत्रो टाढोबाट आएर, गाडी भाडा कति खर्च हुन्छ उहाँहरूको। अनि हाम्रो दिदीबहिनी स्वतन्त्र दिदीबहिनी र पनि होइन, र पनि टाढोबाट त आइरहनु भएको छ, नजिकबाट झन् धेरै आउनुपर्छ। फुल्ली टाइम दिनु पऱ्यो,
जुरुक्क उठेर यहाँ जुरुक्क उठेर मुख धुन यतै आउनु पर्ने हो नि।
फुल्ली टाइम दिनु पऱ्यो। यता हाम्रो स्वतन्त्र दिदीबहिनी समूहको अध्यक्षज्यू हुनुहुन्छ हाम्रो नाना पार्वती राई। होइन, जे होस् अब। अनि अध्यक्षज्यू पनि यस्तो खटिनु हुँदैछ कि। अनि यसरी श्रम भनेपछि सबैलाई
ए लुङ्गी लाउन नपस्नु गैरीमा,
ए ऊ के परे पानीकिरा, तर देखिएन है, कस्तो धेरै रहेछ पानीकिरा।
लुङ्गी लाउन चाहिँ नपस्नु है तल, गाह्रो छ।
हाम्रो दिदीबहिनीहरू चाहिँ यसरी हिलोभित्र पसेर पनि श्रम गरिरहनु भएको छ। गम्बुट धन्ना गम्बुट चाहिँ लिएको रहेछ नि, गम्बुट नलिएको भए चाहिँ फेरि बर्बादै हुन्थ्यो।
यो फोटो खिच्नुहोस् न उहाँहरूको ल।
हजुर, गम्बुट लगाएर मात्रै उहाँहरूलाई चाहिँ धेरै सजिलो। यसरी हिलोमा हिलोमा
लाँदा हुन्छ हो, त्यसैले लु ठिक गर्नुभयो।
यसरी। अब दिदीबहिनीहरू चाहिँ यसरी उयोहरू पनि हेर्नुपर्छ, किराहरू पनि हेर्नुपर्छ अलिक जोगिएर। अलिक जोगिएर जोगिएर सानो सानो काटेर
अन्त भाइ
यसरी दिदीबहिनीहरू कोही भित्र पसेर झार काटेर दिनुहुँदैछ, कसैले यसरी पास गर्नुहुँदैछ पास। अनि हाम्रो पर एकजना बहिनी हुनुहुन्छ, उहाँ पनि पर बसेर झारहरू काट्नु हुँदैछ। हाम्रो पौरखी दिदीबहिनीहरू यसरी साफसफाइ गरेको गरेकै गर्नुहुँदैछ। कोही चाहिँ यता हुनुहुन्छ यसरी। अहिले चाहिँ धेरैजना थपिनु भएछ।
अब मेन्टी हो त मेन्टी।
ल हाम्रो स्वतन्त्र बहिनी खाली खुट्टा त्यसरी नहिँड्नु न, सिसाहरू हुन्छ कि अहिले घ्रापै काट्छ।
उहाँ यहीँ हुर्किनु भएको
होइन र पनि त्यो
सर्छ भरे
हो साँच्चै नै खाली खुट्टै
कहाँ देखिँदैन नि त। अनि हाम्रो दिदीबहिनीहरू लगायत हाम्रो राजेश दाजु यसरी यहाँ ड्याङ्की ड्याङ काटिरहनु भएको छ। अलिक झामझुम गरेर काट्नु है सर्पहरू होला दाजु। यसरी यसरी अनि यसरी यो खोल्सीभित्रबाट यसरी निकाल्नु हुँदैछ। गम्बुट लगाउने टोली चाहिँ खोल्सीमा पस्नु भएको छ। ए
यहाँ के को छैन हिलो दल्नु पसेको नि कहाँ काम गर्नु
हा हा हो के,
भेटमा हिलो दल्नु पसेको
ल त्यहाँ लडीबडी गरेर हिलो दल्नु है भेस्टमा।
भेटमा
अब त्यसै भन्छ नि त बजारतिर।
भन्नेलाई भन्न दिनुपर्छ।
अब गाउँतिर चाहिँ त्यस्तो देखिँदैन, तर जसुकैले जेसुकै भने पनि राम्रो काम गर्नेलाई चाहिँ सधैँ साथ सहयोग गरौँ होला। हाम्रो धरानको
झाँक्रीले फेरि हामीलाई यसो तल भट्टाबाट ल्याइदिन्छ भरे
कहाँ त्यस्तो हुँदैन होला।
1000 रुपियाँ चिठीको खाममा हालेर
हो, चिठीको खाममा लगाएर 1000 रुपियाँ दिन्छ भन्ने पनि हल्ला छ, तर त्यो चाहिँ उहाँहरू पनि आएर यसो श्रम गरेर हेरे हुने भन्ने चाहन्छौँ। यसरी दिदीबहिनीहरू यसरी आमामा यसरी यसरी कोही लाइन बसेर श्रम गरिरहनु भएको छ है। लु श्रमको अभियानमा स्वागत छ हाम्रो ओकेलाई। ए आमामा आएर त्यो
मारिदिइसक्यो।
यसरी काम गरिरहनु भएको छ काम।
मलाई नि
भाग्दा भाग्दै नै भ्याइगयो हो।
भ्याइहाल्छ हौ।
हो, कमिलाले त गर्नुसम्म गरेको छ नि हौ। श्रम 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 काम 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 मात्र काम।
यिनीहरूले नै सकिसक्यो के हौ।
यहाँ त काम काम काम
अहिले मात्रै देख्दैन।
काम मात्रै भइरहेको छ, काम मात्रै। यहाँ त फेरि मुख बजेको हुँदैन नि, हात मात्रै। यसरी तल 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 पनि झोडी फाड्नु पुगिसक्नु भएको छ दाजुभाइहरू चाहिँ। पर दिदीबहिनी पनि भन्नुहुन्छ। यहाँ चाहिँ तितेपातीको चाहिँ खानी रहेछ हौ।
बिस्तारै गरौँ हौ। झारले आँखामा हिजो एउटा लट्ठीले ट्वाङ्गै मेरो मुख यस्तो दाँतै आउने गरी हानेको त ओठ सबै
ल हाम्रो सबैले आफ्नो आफ्नो सक्ने काम गरिरहनु भएको छ। कसैले यता यसरी सके आफू आफूले सकेको श्रम गरिरहनु भएको छ। सेवा है नानाहरूलाई, स्वागत छ, स्वागत।
अबेला हुन्छ है।
ठिक छ, ठिक छ, ठिक छ। आफू जतिखेर सकियो त्यतिखेर।
ड्युटी बिहान
श्रम भनेकै यही हो।
अहिले आएको नि म काम गर्ने, म जाग्ने मान्छे।
श्रमदान भनेको आधी घन्टा भए पनि गरेको श्रमदान हो के, होइन त?
आउनु नै ठुलो कुरो छ यहाँ।
हो नि।
उहाँ तल त्यसो
यसरी आज हिजो जति त हुनुहुन्न श्रमदाताज्यूहरू, र पनि आज मान्छे धेर नभए पनि काम चाहिँ धेर भयो। आज चाहिँ हिजोको तुलनामा चाहिँ आज चाहिँ मान्छे नभए पनि यसरी काम चाहिँ आजै बढी भयो जस्तो लाग्यो मलाई चाहिँ। हिजो मान्छे अट्टी नअट्टी अट्टी नअट्टी हुनुहुन्थ्यो, तर हिजो यहाँसम्म मात्रै भएको थियो। तर आज चाहिँ मान्छे थोरै भए पनि यसरी यो झोडीतिर पनि यसरी क्लिन भएर चाहिँ यसरी हुँदैछ काम। झोडीभित्र पनि पसेर कसैले गर्नु हुँदैछ।
यो झार चाहिँ उनीहरूलाई एकदम सजिलो भ्यू भयो कि, त्यही भएर छरिनु पाएको हो कि, म त्यति साह्रो छरिँदैन।
बेच्नु बेच्नु।
हुन्छ हुन्छ, अलिअलि नमर्ने गरी।